सबभन्दा पहिला त त्यो चाहिँ सोच हो है। सोच र अनि यसलाई प्र्याक्टिकलमा परिणत गर्नु बडा अर्कै चिजहरू हो। अब यो सोच मात्रै पालेर यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु, गर्नु सकिन्छ भनेर सिक्किमको जनतालाई अहिलेसम्म आफ्नो हातको भोट हत्याउने काम भएको धेरै भयो। गर्ने मान्छेले न्यायको कुरा चाहिँ तपाईँको एकपल्टमै गर्न सक्छ अनि एकपल्टमै दिलाउन सक्छ। अब जनतालाई रेडी बनाउनु त, जनतालाई यसको लागि तयार गर्नु त त्यो चाहिँ तपाईँको अब अर्गनाइजेसनको काम हो। र त्यसले गर्दाखेरि यसमा नेपाली सिट चाहिँ जो 74मा थियो त्यसलाई फेरि रेस्टोर गर्नुपर्छ होइन, पुनर्बहाली गर्नुपर्छ। अनि त्यसको बादमा फेरि स्टेप बाई स्टेप हामी मिलाउँदै जानुपर्छ भन्ने कुराहरू, त्यो फ्यातुलो कुराहरू हेर्नुहोस्। अनि सबभन्दा पहिला त नेपाली सिट किन हटाइयो? भारत सरकारले सिक्किम सरकारको भित्री सहमतिमा, तत्कालीन सिक्किम सरकारको भित्री सहमतिमा नेपाली सिट किन हटायो, पहिला यसको ब्याकग्राउन्ड बुझेको छ कि त त्यो सोच पाल्नेहरूले? त्यस कारणले गर्दा नेपाली सिट जुन आधारमा हटाइयो त्यो आधारसँग पहिला फाइट गर्ने क्षमता आफ्नोमा रेडी गर्नु पर्यो। त्यस्तो क्षमता छ कि छैन भनेर जनताले सिधै नजान्ला, नबुझ्ला, तर मिडियाले चाहिँ कुनै डिबेट र डिस्कस राख्नु पर्यो त्यस्ता सोच भएका व्यक्तिहरूसँग चाहिँ। त्यति बेला पो उहाँ तयार छ कि छैन भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। हामी त्यति बेला हामी बात गर्छौँ उहाँहरूसँग, होइन? नेपाली सिट तपाईँले कसरी रेस्टोर गर्न सक्नु, के को आधारमा गर्नुहुन्छ, हटायो के को आधारमा? अब यहाँहरूले निश्चय पनि त्यस्ता सोच भएको व्यक्तिहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। 1970को ब्ल्याक बिल अनुसार स्टेटमेन्ट अफ अब्जेक्सन रिजन्समा नेपाली सिट हटाउनुको जुन कारण दिएको छ, त्यो कारण तपाईँलाई बताउन सक्नुहुन्छ, पब्लिकलाई, मिडियालाई बताउन सक्नुहुन्छ के कारण हो भनेर चाहिँ है? हजुरले सोधिदिनु भयो भने निश्चय नै उहाँको सोच सही हुन्छ या गलत हुन्छ त्यति बेला बुझिहालिन्छ। त्यसले गर्दाखेरि यो त्यति सजिलो पब्लिकको अगाडि हिरो भए जस्तो होइन यो कुराहरू। 1973मा आजभन्दा बेसी दुःख थियो, गरिबी थियो, होइन, आर्थिक मार थियो, विपन्नता थियो, राजाको डर पनि थियो। त्यति बेला त ती सुरो नेताहरूले त्यति बेलाको जनतालाई क्रान्तिमा निकाल्न सक्यो भने त्यहाँदेखि यता प्रजातन्त्र आइकन, सिक्किम भारतको अङ्ग भइकन यति विघ्न यहाँनिर विकासको पूर्वाधारहरू खडा भए, मानिसहरूले धेरै आफूलाई आर्थिक रूपमा विकास गर्ने मौका पाए र अनि नेताहरूले पनि म गरिब उन्मूलन गर्छु भन्दै सत्तामा आए। यदि अब आएर आफ्नो अस्तित्वको लडाइँमा, आफ्नो अधिकारको लडाइँमा, आफ्नो के अरे पहिचानको लडाइँमा है, यदि यो लडाइँको लागि हामीले क्रान्ति गर्नुपर्छ भन्दा भोको पेटको कुरा गर्छ, चुल्हा जलाउन मुस्किल पर्छ भन्छ भने अब यसको दोष चाहिँ आजसम्म गरिब उन्मूलनको मन्त्र गाउँदै, मन्त्र पाठ गर्दै गरिबको भावनासँग खेलाड गरेर गरिबै राख्ने नेताहरूलाई दोष जान्छ। यसको मतलब त गरिबको जुन भजन कीर्तन गर्दै, गरिबको मसिया हुँ भन्दै आजसम्म राजनीति गर्नेहरूले यो सबभन्दा ठुलो अस्तित्वको लडाइँ पनि लड्न नसक्ने अवस्थामा पुर्याएको स्पष्ट हुन्छ। र हामी बिस्तारै बिस्तारै हामी हात्ती लम्किए जस्तो गरिकन पनि एक दिन न एक दिन सिक्किमको जनसमुदायलाई हामी क्रान्ति गर्न सक्ने दक्षको हामी मानव है एउटा शक्तिको रूपमा परिणत गरेरै छाड्छौँ। यो हाम्रो मजबुत प्रतिबद्धता हो।